हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
रियलमी कम्पनीले आफ्नो रियलमी 5i लाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति रहेको छ र यो मोबाइल चाहिँ मलाई पर्सनली चाहिँ के कस्तो लाग्यो त्यसको बारेमा पनि हामीले कुरा गर्नेछौँ। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। रियलमी 5i चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ पर्चेस गर्नको लागि एभाइलेबल रहेको छ। हुन त रियलमी कम्पनीले आफ्नो चाहिँ जुन एकदमै राम्रो राम्रो मोबाइलहरू छ तिनीलाई चाहिँ नेपालमा चाहिँ लन्च गर्दैन, खै कुनि के कारणले हो, र उसले चाहिँ अब आफ्नो चाहिँ रियलमी 5i लाई चाहिँ अहिले नेपाली मार्केटमा लन्च गरेको छ। ओभरअल यदि यसको मोबाइलको लुक्स र डिजाइनहरू हेर्ने हो भने चाहिँ ठिकै छ, राम्रै नै छ, तर चाहिँ पर्सनली मलाई चाहिँ खासै चाहिँ मन परेन। यसको बारेमा चाहिँ हामीले पछि कुरा गर्नेछौँ। मलाई के लाग्यो भनेपछि नै यो पुरानै मोबाइलमा चाहिँ नयाँ कभरहरू हालेर चाहिँ यसले फेरि मार्केटमा चाहिँ बेचिरहेको छ, जस्तै हाम्रो नेपाली मार्केटमा उसले इन्डियामा पनि बेचिरहेको छ, यस्तै मस्त लाग्यो। अब यसको कारण चाहिँ हामीले पछि हेर्नेछौँ। अहिले हामीले चाहिँ यसकै बारेमा नै हेरौँ न। यदि हामीले रियलमी 5i को डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ 6.5 इन्चको IPS LCD plus HD plus display रहेको छ। यदि हामीले यिनीहरूको डिजाइनको कुरा गर्ने हो भनेपछि उनीहरू चाहिँ सनलाइट डिजाइन भनेका छन्, जुन तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यसको साथसाथै यो चाहिँ 4 GB RAM 64 GB स्टोरेजवाला भेरिएन्सले उनीहरूले चाहिँ नेपालमा लन्च गरेका छन्। स्न्यापड्रागनको चाहिँ 665 को यसको प्रोसेसर रहेको छ भनेपछि जिपियुको यदि हामीले कुरा गर्ने हो भने चाहिँ एड्रिनो 610 को यसको जिपियु रहेको छ। Let's talk about the camera department. पछाडिपट्टि हामी चाहिँ यिनीहरूको चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। चाहिँ पछाडिपट्टि नै यिनीहरूको चाहिँ फिङ्गरप्रिन्ट पनि रहेको छ। यसको साथ यदि हामी चाहिँ यिनीहरूको मेन क्यामेराकै कुरा गर्ने हो, जुन प्राइमेरी सेन्सरको कुरा गर्ने हो भने चाहिँ 12 मेगा पिक्सलको रहेको छ, सेकेन्ड 8 + 2 + 2 मेगा पिक्सलको रहेको छ। र यसको साथसाथ हामीले चाहिँ 8 मेगा पिक्सलकै यिनीहरूको चाहिँ सेल्फी क्यामेरालाई देख्नेछौँ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ डेफिनेटली उनीहरूको चाहिँ कलर ओएस नै आउँछ, जुन चाहिँ एन्ड्रोइड पाइमा चाहिँ आधारित रहेको छ। यसको साथसाथ चाहिँ यसको चाहिँ जुन चाहिँ मलाई राम्रो लागेको चाहिँ यिनीहरूको ब्याट्री चाहिँ हामीले चाहिँ 5000 एमएचको ब्याट्रीलाई चाहिँ यो मोबाइलमा देख्न सक्नेछौँ। डेफिनेटली यसमा चाहिँ रेगुलर सेन्सरको साथमा चाहिँ हामी चाहिँ फिङ्गरप्रिन्ट पछाडि देख्न सक्नेछौँ। यिनीहरूको पनि क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई चाहिँ युज गरेकै छन्। यसको साथसाथ तपाईँहरूले चाहिँ डेडिकेटेड स्लट कार्ड पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँले चाहिँ यदि आफ्नो स्टोरेजलाई चाहिँ अपडेट गर्न चाहनुहुन्छ, स्टोरेजलाई बढाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ माइक्रो एसडी कार्डलाई चाहिँ युज गर्न सक्नुहुनेछ। भने चाहिँ हेर्दाखेरि चाहिँ त्यही नै हो। सो let's talk about the यसको प्राइसको बारेमा। जुन चाहिँ साथीहरू यसको प्राइसले गर्दाखेरि नै मलाई चाहिँ यो मोबाइल चाहिँ त्यति राम्रो चाहिँ लागेन, किन भनेपछि नेपालमा चाहिँ 4 GB RAM 64 GB स्टोरेजवाला चाहिँ उनीहरूले लन्च गरेका छन्, जसको प्राइस चाहिँ 20,990 रहेको छ। चाहिँ अलमोस्ट चाहिँ 21,000 रुपियाँको चाहिँ यो मोबाइलको प्राइस रहेको छ। खै कुनै रियलमी कम्पनीले चाहिँ एकदमै कम मात्रामा चाहिँ नेपालमा उसले चाहिँ आफ्नो मोबाइललाई लन्च गर्छ। यदि तपाईँहरूले चाहिँ नेपालमा पनि मार्केट चाहिँ ल्याउन चाहनुहुन्छ, नेपालमा पनि तपाईँहरूले चाहिँ आफ्नो मोबाइललाई बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ प्राइसलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरू जुन चाहिँ रियलमी 5i को टक्करमा चाहिँ हामीले भन्ने नै हो भने भर्खरैको चाहिँ रेडमी नोट 8 रहेको छ, जसमा चाहिँ योभन्दा पनि राम्रो कन्फिगरेसन रहेको छ। मेन स्पेसली हामीले क्यामेरा जुन 48 मेगा पिक्सलको उनीहरूको मेन क्यामेरा रहेको छ, 13 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ र 18 वाटको फास्ट चार्जिङलाई पनि उसले सपोर्ट गर्छ भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो रहेको छ। त जुन चाहिँ रियलमी 5 को चाहिँ जुन ब्याट्री छ त्यो चाहिँ एकदमै राम्रो रहेको छ, 5000 एमएचको ब्याट्री रहेको छ। बाँकी चाहिँ यिनीहरूको चाहिँ कन्फिगरेसनहरू चाहिँ एकदमै कम लाग्यो। यदि हामीले प्रोसेसरकै कुरा गर्ने दुईवटाको प्रोसेसर सेम रहेको छ, ऱ्याम र रोमको यदि हामीले कुरा गर्ने हो भने पनि दुईवटाको चाहिँ सेम रहेको छ र नोट जुन छ नोट 8 मा त अरू अरू भेरिएन्ट्स पनि रहेको छ। प्राइसको हिसाबले हामीले हेर्ने हो भने चाहिँ जुन रेडमी नोटको प्राइस छ त्यो चाहिँ एकदमै कम छ क्या, जुन चाहिँ 18-19 हजार रुपियाँ छ भने चाहिँ तपाईँको जुन यो मोबाइल छ रियलमी 5i को प्राइस 21,000 रुपियाँ। यो कारणले गर्दाखेरि मलाई चाहिँ मन परेन। हुन पनि यसमा खासै नयाँ त्यस्तो टेक्नोलोजी के नै छ र जुन चाहिँ तपाईँले चाहिँ पहिले चाहिँ रियलमीको मोबाइलहरू आइसकेको थियो त्यसको टक्करमा चाहिँ मलाई त्यस्तो चाहिँ लागेन, जुन चाहिँ नयाँ जुन लागेन क्या, जस्तो के भन्ने हो त्यसलाई चाहिँ पुरानो चाहिँ जुन होइन पुरानो बडीमा चाहिँ नयाँ कभर हालेर चाहिँ नेपालमा लन्च गरे जस्तै मलाई चाहिँ लाग्यो, जुन चाहिँ मलाई पर्सनली लाग्यो होइन, पर्सनलमा चाहिँ त्यस्तो चाहिँ फिल भइरहेको छ। चाहिँ तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, यसको कन्फिगरेसन यसको प्राइस अनुसार। र मैले चाहिँ हाम्रो कम्युनिटी ट्याबमा पनि यिनीहरूको चाहिँ डिटेलको साथमा चाहिँ मैले चाहिँ एउटा चाहिँ पोल पनि राखेको छु, तपाईँले त्यहाँ पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ। र साथीहरू यदि कुनै पनि कारणवश तपाईँहरूमध्ये चाहिँ रियलमी कम्पनीको कुनै पनि व्यक्तिले चाहिँ हाम्रो भिडियो हेर्नुभएको छ, हाम्रो भिडियो चाहिँ तपाईँको वालमा पुग्यो भने चाहिँ डेफिनेटली चाहिँ तपाईँले एउटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। तपाईँको जुन रियलमी कम्पनीका मोबाइलहरूको लागि चाहिँ नेपालमा पनि विभिन्न फ्यानहरू हुनुहुन्छ, उहाँले पनि तपाईँहरूको मोबाइल किन्न चाहनुहुन्छ। यदि तपाईँले चाहिँ नेपालमा पनि मार्केट ल्याउन चाहनुहुन्छ भने चाहिँ प्राइसलाई तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईँको चाहिँ कोसँग टक्कर भएको छ, कोसँग कम्पेयर गर्नुभएको छ, तपाईँको कन्फिगरेसन छ त्यो अनुसार अरू मोबाइल पनि नेपाली मार्केटमा ल्याउनु भने चाहिँ मलाई आशा छ कि तपाईँहरूको चाहिँ जुन बिजनेस हुन्छ एकदमै राम्रो हुनेछ। बाँकी त तपाईँहरूको हातको कुरा हो। र यदि हामीले चाहिँ प्राइसकै हिसाबले हेर्ने हो भने चाहिँ 21,000मा चाहिँ योभन्दा पनि राम्रो मोबाइलहरू चाहिँ हामीले चाहिँ नेपाली मार्केटमा पर्चेस गर्न सक्छौँ। स्यामसङकै रहेको छ। अब चाहिँ फुल एचडी डिस्प्ले हामीले देख्न सक्छौँ, जुन चाहिँ यसमा चाहिँ एचडी प्लस डिस्प्ले रहेको छ भनेपछि हरेक एङ्गलबाट हेर्दाखेरि चाहिँ मलाई चाहिँ खासै त्यति धेरै चाहिँ होइन राम्रो चाहिँ लागेन। प्राइसको हिसाबले हेर्दाखेरि 21,000को मोबाइल त्यसो अनुसार चाहिँ मको प्राइसहरू चाहिँ मलाई एकदमै बढी लाग्यो। र साथीहरू तपाईँहरूलाई के कस्तो लाग्यो त्यो चाहिँ अब तपाईँहरूलाई चाहिँ यदि रियलमी कम्पनीका मोबाइल मनपर्छ भनेपछि चाहिँ डेफिनेटली तपाईँहरूलाई चाहिँ सायद यो राम्रो लाग्छ होला। मलाई चाहिँ डिफ्रेन्ट लाग्यो होइन, आफ्नो आफ्नो चाहिँ भिजन हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ, त्यो चाहिँ त्यही नै हो। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको भने लाइक गर्नु, तपाईँलाई भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्नोलोजी सब्सक्राइबको साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र स्पेसली चाहिँ यदि तपाईँ चाहिँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। त्यसपछि ती चारवटा अप्सन आउँछ, त्यो सबैभन्दा माथि चाहिँ अल लेखेको हुन्छ, तपाईँ ट्याक्क क्लिक गरिहाल्नु होला। किन भनेपछि तपाईँले चाहिँ हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.